गोर्खा चालक एकता संघले दार्जिलिङ ट्राफिक पुलिसले दैनिक 300 वटा गाडी मात्र टाइगर हिल जान दिने सुरु गरेको अभियानलाई राम्रै हो भन्ने बताएको छ।
नमस्कार है, आज सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएको दार्जिलिङका विशेष गरी चालक दाजुभाइहरूलाई म सागर राई, गोर्खा चालक एकता सङ्गठन अध्यक्षकोबाट फेरि नमस्कार है। विशेष आज यस च्यानल अगाडि आउनुको मुख्य कारण चाहिँ के हो भने अहिलेको जुन अवस्था टाइगर हिलको बारे जुन अवस्था यहाँ चर्चा भइरहेको छ है, त्यसमाथि अलिकति तपाईँलाई खुलासा गर्नु तपाईँको अगाडि आइरहेको छौँ। विशेष यो जुन टाइगर हिलको समस्या जुन अहिले सुरु भयो त्यो 24 तारिक जुलाई, 24 तारिक जुलाई, सरी, 24 तारिक अगस्तको चौरस्ताको पब्लिक ओपिनियन मिटिङ लिएर जुन पुलिसले अर्गनाइज गरेको थियो त्यसबाट सुरु भएको हो। यसमा हामीलाई अलिकति यो गोर्खा एकता चालक सङ्गठन अलिकति आरोप पनि लाग्ने काम गरेको छ, किनभने पुलिससँग मिलेर यो टोकन सिस्टम एक्सेप्ट गर्यो चालक सङ्गठनले, गोर्खा चालक एकता सङ्गठनले टोकन एक्सेप्ट गर्दैछ, यसमा हामी खुसी छैनौँ भन्ने आरोप पनि छ। तर यो आरोप लाउनुमा कतै न कतै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको पनि ठुलो गल्ती छ, किनभने 24 तारिक अगस्तको दिन चौरस्ताबाट टाउन डिएसपीले डिक्लेयर गर्दाखेरि हिमालयन कोअर्डिनेसन कमिटीको वरिष्ठ व्यक्तिहरू त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। टाउन डिएसपीले त्यहाँबाट 300 गाडी हामीले टाइगरलाई एलाउ गर्छौँ भनेको बेला सपोज त्यति बेला नै हिमालयन कोअर्डिनेसन कमिटीले त्यहाँबाट अपोज गरेको भए आज सायद यो नौबत नआउने पनि थियो होला, किनभने उनीहरू त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो। उहाँले डिएसपीले खुल्लामा त्यहाँबाट डिक्लेयर गर्दा उहाँहरू किन बोल्नु सकेन र आज यो नौबत आयो है। र यसमा अलिकति पुलिस प्रशासनसँग हामीले अलिकति क्राइटेरिया बुझेको क्राइटेरिया छ है, त्यो क्राइटेरियाको फुलफिल चाहिँ उहाँले स्पष्टीकरण उहाँले दिनुहुन्छ, हाम्रो स्पोक पर्सन भरतले दिनुहुन्छ।
गोर्खा चालक एकता सङ्गठनको प्रवक्ताको रूपमा तपाईँहरूलाई केही भन्न गइरहेको छु। र आजको दिनमा पहिला तपाईँहरूलाई भन्छु, तपाईँहरूले एउटा कुरो भन्नुभएछ कि हामीले जुन चाहिँ यो टोकन सिस्टम जे पनि ट्राफिकमा चेन्जेस आयो त्यो सबै एक्सेप्ट गर्यो भनेर। वास्तविक हामीले एक्सेप्ट गरेको थिएन। हामीले एसपीकोमा गएर चिठी लेखेर गएकै हो। गएर उसलाई भनेको थिएँ, सर हामीले जुन चाहिँ तपाईँले टोकन इस्यु गर्नुहुँदैछ त्यसमा पुरा प्रब्लम हुने रहेछ भनेको हामीले। त्यसो भन्दाखेरि उहाँहरूले हामीले लेटर उसले रिसिभ पनि गरिदिनु भएको छ, लेटर हामीले लेखेर दिएको पनि। तर उहाँसँग बस्दाखेरि जो एसपी छ अहिलेको, उहाँले बसेर हामीलाई टोटल कन्भिन्स गराउनु भयो कि उहाँले एक्चुअलमा उसको भिजन के छ, गर्नु के गर्नु चाहेको दार्जिलिङमा, त्यो उहाँले एक्सप्लेन गर्नुभयो। र अब हामीले जति पनि बुझ्यौँ त्यसमा हामीलाई ठिकै नै लाग्यो, राम्रो लागेर एक्सेप्ट गरेनौँ हामीले, तर हामीलाई आफै रियलाइज गर्दा चाहिँ राम्रै नै लाग्यो। अब हाम्रो जति पनि ड्राइभर दाजुभाइहरू छ, जति पनि हुनुहुन्छ तपाईँहरूले अब यसमा यस्तो डरलाग्दो इस्यु बनाइसक्नु भएको छ। एउटा पर्मिट, टाइगर हिलको पर्मिटको लागि तपाईँहरूले केही नै पहाडै भएको जस्तो हुँदैछ। पहिला बुझ्नु त होस् त्यो किन गर्दैछ, कसरी गर्दैछ, त्यो बुझ्नु त पऱ्यो नि त। र अब उहाँहरूले हामीलाई पुलिसले स्वयं भनिसकेको छ कि यो हाम्रो एक्सपेरिमेन्ट बेसिसमा हो, सपोज भएन भने चाहिँ यो फेरि उनीहरूले रद्द पनि गर्नु सक्छ या अझै इम्प्रुभमेन्ट गर्नु सक्छ। तर तपाईँहरू अब यसमा हेर्नुहोस्, तपाईँहरूले डिसएडभान्टेज खालि हेरेर नजानुहोस्, एडभान्टेज कति छ यसमा, यो गर्दाखेरि हामीलाई के के एडभान्टेज हुँदैछ त्यो पनि हेर्नु पर्यो। उहाँहरूले पनि त्यसै बिचमा भनेको होइन। यहाँ तपाईँहरूले भन्नुहुँदैछ कतिले पोलिटिकल हालिसक्यो, कतिले भन्दैछ पुलिसले पैसा खानु लागि गरेको, के गरेको। उनीहरूको मेन मोटिभ दार्जिलिङ चाहिँ ट्राफिकदेखि बाहिर निक्लोस् भनेर खालि हो, ट्राफिक जाम नहोस् भनेर। जुन चाहिँको डाइरेक्टली इन्डाइरेक्टली बेनिफिट चाहिँ हामी ड्राइभरहरूलाई नै हुन्छ। हेर्नुहोस्, तपाईँ आफू हेर्नुहोस्, मैले ड्राइभरहरूलाई नराम्रो भनेको होइन, यो त ड्राइभरहरूलाई कन्फिडेन्टली भनेको। जति बेला सिजनको टाइममा 700-800 गाडी माथि जान्छ टाइगर हिल जाँदाखेरि, मोर देन 40% टुरिस्टले त रियल्ली भनेको मोर देन 40% टुरिस्टले सनराइज देख्नै पाउँदैन। किन? किनकि ऊ टुप्पोमा पुग्नै त पाउँदैन। अन्त मुनिसम्मै लाँदाखेरि टुरिस्टलाई कन्भिन्स गराउँदैछ भने आजको दिनमा हामीले यो किन चाहिँ बुझ्नुपर्छ भन्दाखेरि कसैले बाहिरको मान्छे आएर यस्तो राम्रो भ्यू लिएर आएको छ कि दार्जिलिङलाई हामी जाममुक्त बनाइदिन्छौँ भन्ने एसपीहरू आएर गरेको छैन, त्यसमा अलिकति सपोर्ट गर्दा के चाहिँ हुन्छ र हामीलाई? केही पनि हुँदैन नि त, ट्राई बेसिसमा त हो, सपोर्ट गरिदिनु न उसलाई। सपोज सपोर्ट गरेर हेर्नुहोस् है, आफै भन्नुहोस्, दिनभरि हामी यहाँ ड्राइभर दाजुभाइहरूले यहाँ साइटसिन गर्नु मान्दैन, किन भन्दाखेरि इरिटेट हुन्छ जामले गर्दाखेरि। अब त्यो उनीहरूले इम्प्लिमेन्ट गरेर त्यो जामहरू हट्यो भने त हामीलाई त बेनिफिटै छ नि त, यसमा के चाहिँ नराम्रो हानि छ र? अन्त तपाईँहरूलाई म एउटा कुरो भन्छु, जुन चाहिँ तपाईँहरूले रुमर फैलाएको छ त्यो केही पनि होइन। हामीलाई बडा बाउले खुद भन्नुभएको छ, जति बेला हामीलाई प्रब्लम क्रिएट हुने कुरा चाहिँ के हुन्छ भन्दाखेरि पर्मिट कसरी निकाल्नु, कोही सुनादामा बस्छ, टाढा छ, उनीहरूले त्यसको पनि सब प्रावधान सोचेको छ, उनीहरूले नसोची गरेको छैन। र अहिलेसम्म उनीहरूले भन्दा यो 10 तारिक खालि 10 दिनसम्म खालि उनीहरूले अफलाइन गरेको। जब 10 दिन बादमा उनीहरूले धेरै नै कुरा हामीलाई भनिसकेको छ। हेर्नुहोस्, 10 दिन बादमा उहाँहरूले भनेको छ उनीहरूले वाट्सएप थ्रु गरिदिन्छ अरे हाम्रो पर्मिटको लागि। ठिक छ, वाट्सएप थ्रु गर्नु सक्छ। जस्तो ट्राभल्सहरूको तपाईँको 13-14 गाडीहरू हुन्छ, बिहान बिहान ड्राइभरहरूको चेन्ज हुनसक्छ, मतलब गाडी कोहीले फेल गरिदिन्छ, के गरिदिन्छ, त्यसको लागि उनीहरूले एक्स्ट्रा राखेर जुन चाहिँ टुर अपरेटर छ, जो पनि ट्राभल जेसुकै छ, उनीहरूले एउटा एप्लिकेसनमा एउटा टुरको डिटेल्स देखाएर 13वटा गाडीको पर्मिट निकाल्नु, त्यो पनि उनीहरूले गरिदिरहेको छ। र अझै पनि केही कुरो उनीहरूलाई कन्फ्युजन छ, उनीहरूले अझै पनि बुझेको छैन भने अहिले तपाईँहरूलाई म अन्तमा दिन्छु, बडा बाउले उहाँको नम्बरै दिनुभएको छ।
तर इन्स्टेड अफ that त्यो नम्बरमा नसोधी के हेर्नुहोस् है, एउटा कुरो छ, मान्छेले पुरा मान्छे कि पुरा कुरा बुझेको हुनुपर्छ। यो आधी जसले कुरा बुझ्छ त्यस्तो मान्छे भयङ्कर डेन्जर हुन्छ। हामीले जति पनि वाट्सएपमा हेर्दैछौँ तपाईँहरूले, अब म इन्डिभिजुअल नाम त भन्दिनँ, अब सबै कुरो पुलिसलाई खालि ब्लेम दिएर हुँदैन। हेर्नुहोस् है, अब हाम्रो पनि ठुलो भुल छ। टाइगर हिलमा तपाईँ आफै सोच्नुहोस् त, म स्वयं ड्राइभर हो, टाइगर हिल देखाएर म 12 बजी घर आइपुगेँ, के अरे होटेल आइपुगेको 12 बजी। अब त्यो कसलाई दोष दिनु हामी? 12 बजी आइपुग्यो, त्यसमा हामीले पनि त कुछ गल्ती होला नि त। अब उनीहरूले त्यही गल्तीहरू इम्प्रुभमेन्ट गर्नु लागि यस्तो खालको इनिसिएटिभ उठाउँदैछ। अब यसमा तपाईँको त्यो आउट अफ ट्र्याक गएर पुलिसले पैसा खानु, पोलिटिकलले के गरेको कसो, फ्री अफ कस्ट दिँदैछ। हेर्नुहोस् त्यो पर्मिट हामीलाई, त्यो पर्मिटको बिचमा गएर पैसा पछि पैसा लिनु सक्छ। जुन दिन पैसा लिन्छ त्यो दिन त हामी बोल्नै पर्छ नि त, बोल्नै पर्छ किन पैसा लियो भनेर। तर अहिले पैसै नलिने फ्युचर चाहिँ किन सोचेको? अन्त तपाईँहरूलाई अर्को कुरो पनि भनिदिन्छु, अहिले 300वटा गाडी जुन चाहिँ जानु दिँदैछ, यो गाडी ट्रायल बेसिसमा खालि गरेको। अब सिजन टाइममा 300वटा गाडी हुँदैन, ज्यादै भएर जान्छ। तर उनीहरूले जस्तो माथि पार्किङको बन्दोबस्त गरेर मिलाउँछ, त्यस्तै उनीहरूले अप टु 1500 गाडीसम्म अट्ने रहेछ, जानु दिन्छु भन्दैछ। जुन चाहिँ हामीलाई मोर देन इनफ हो, 1500 गाडी हाम्रो जाँदै जाँदैन, बुझ्नुभयो? त्यो अब 1500 गाडी त्यहाँ पुग्दै पुग्दैन। म तपाईँलाई फेरि भन्दैछु, अपडेट गरेर भनेको नि हेर्नुहोस् है, जति बेला पर्मिट थिएन, पर्मिट सिस्टमै थिएन, केही पनि थिएन, त्यति बेला पनि त्यो के र 3 माइलमा हामीले देखाउनु लगेन र टुरिस्टलाई लग्यो त। त्यति बेला त हामी माथि किन लगेनौँ? पर्मिटहरू त केही सिस्टम थिएन त। त्यति बेला त हाम्रो एउटा सर्टन के थियो, हामीलाई कम्पल्स केही भएको थियो कि टुरिस्ट ढिलो उठी पठाएको थियो कि के, हामीले अल्टरनेटिभ्स त गऱ्यो नि त। टुरिस्ट तपाईँको बटम लाइनमा टुरिस्ट सेटिस्फाई होस् भन्ने खालि हो। र मेरो पोइन्ट अफ भ्यूमा हेर्नुहोस्, यो जति पनि चाहिँ यसले गर्दा टुरिज्ममा इफेक्ट पर्छ मलाई लाग्दैन। किनकि बिहान टाइगर हिल देखाइसकेर एउटा खालि साइट सिन चाहिँ होइन हाम्रो, टाइगर हिल देखाउने बित्तिकै सकिँदैन। जब हामी टाइगर हिल देखाएर आउँछौँ त्यति बेला यहाँको लोकल साइट सिन गर्दाखेरि दिनभरि जाममा बस्छौँ। तपाईँहरू प्र्याक्टिकली भन्नुहोस्, जाममा तपाईँहरूलाई टुरिस्टले कस्तो खालको रेस्पोन्स दिन्छ, कस्तो खालको रेस्पोन्स दिन्छ? अरे जाममा फसिसक्यो दिनभरि भनेर। तपाईँहरूलाई अर्को कुरा पनि म भन्न चाहन्छु, हाम्रो दार्जिलिङको ड्राइभर जस्तो बुझेको कोही पनि छैन। हेर्नुहोस् है, तपाईँहरू आफै एउटा इमेजिन गर्नुहोस्, बतास माथि हामी जब जापानिज टेम्पलमा जान्छौँ त्यति बेला एउटा पुलिस पनि हुँदैन त, कोही पनि हुँदैन। हामी ड्राइभर ड्राइभर मिलेर त्यसलाई डल्लै खोलिरहेको छ त, आफैहरू मिलेर। हेर्नुहोस्, त्यो कहिले त्यहाँ चोक हुनै दिएको छैन। त्यो ड्राइभरहरूको एउटा गुण हो नि त, त्यो गरिरहेको छ। हाइवेमा आएर हेर्नुहोस्, टुरिस्टले हामीलाई भन्छ तिमीहरू संसारको जुन चाहिँ चेपमा गएर पनि गाडी कुदाउन सक्छ, तिमीहरूको कति पेसेन्ट भएको, लाइनबाट तोडेर निक्लेको छैन, त्यसो भन्छ टुरिस्टले ड्राइभरलाई तारिफ गर्छ। अब यो सब कुरो चाहिँ फेरि गएर टाइगर हिलमा चाहिँ किन लथालिङ्गै भएको? हामीले पनि त्यो गल्ती त एक्सेप्ट गर्नु पऱ्यो नि त। र तपाईँहरूलाई हेर्नुहोस्, फेरि पनि भन्दैछु म, यो जुन चाहिँ पनि गर्दैछ तपाईँहरू अन्यलमा नपर्नुहोस् र र्युमर त्यो नसुन्नुहोस्। त्यो कुनै कसले ट्राभल एजेन्सीबाट पहिल्यै पैसा दिएर मिलाइसकेर त्यो कतापि होइन। हेर्नुहोस्, हामी पर्सनल्ली गएर एसपीलाई सोधेर आएको, एसपीले सिधै भन्नुभयो म त यहाँ एक वर्ष त बस्छु, तपाईँहरूकै बेनिफिटको लागि गरिदिएको, म त जान्छु पनि, मलाई केही छैन, म त साउथको मान्छे हो, त तपाईँहरूको लागि बेनिफिट गरिदिएको। हामीले त बुझ्यो नि त, हाम्रो लागि राम्रो हुँदै रहेछ नि त। हेर्नुहोस्, केही न केही सेक्रिफाइस गर्नैपर्छ। दार्जिलिङको समस्या अहिलेसम्म कसले पनि ट्राई गरेको थिएन, हामी आफै हो लेखेर दिने टाइगर हिलबाट 12 बजी फर्किँदा यस्तो हुन्छ भनेर। अन्त उनीहरूले त्यो सल्युसन झिकिदिएछ। अब त्यसमा पनि फेरि अपोज गर्नु त तपाईँहरू आफै सोच्नुहोस्, यो चाहिँ मलाई ठिक लागेन अपोज गर्नु। बरु जे बुझ्दैन जहाँ छ त्यो छ, बरु डाइरेक्टली सोध, बडाबुले अहिले नम्बर दिन्छ, डाइरेक्टली सोध्नुहोस्, बिचमा आफ्नै हालेर हेर्नुहोस्। तपाईँले त्यो वाट्सएप ग्रुपतिर हेर्नुहोस्, बिचरा कति ड्राइभरले त बुझ्दैन ठिकै छ, तर बुझ्नेहरूले पनि जेमा पनि नेगेटिभ। अहिले तपाईँलाई म यसको नेगेटिभ निकाल्नु परेन, 100वटा जस्तो निकालिदिन्छु, तर पोजिटिभ पनि सोच्नुहोस् न के के हुँदैछ त्यहाँ, के के चाहिँ हुँदैछ सोच्नुहोस् त पोजिटिभ पनि। अब तपाईँहरू हेर्नुहोस्, हामी बिहानै निक्लेर दार्जिलिङमा ट्राफिक जाम भनेर हामी टाइमली ट्राफिक के अरे साइट सिन सक्छौँ, पुलिसहरूलाई एक एक कुरा दिन सक्छौँ। अर्को कुरा हेर्नुहोस्, अब राम्रो गरेको कुरामा चाहिँ हामीले तारिफ पनि गर्नुपर्छ। त्यो तारिफ चाहिँ के हो भन्दाखेरि हामीलाई एडभान्टेजहरू के छ भन्दाखेरि अब तपाईँहरूको हेर्नुहोस्, अहिलेसम्म माथि हामीलाई के अरे टाइगर हिलको पार्किङको कसैले बोली पनि देख्दैन, केही पनि भनेको थिएन। अब पुलिसले त्यो इन्फोर्समेन्ट जति बेलादेखि यो टोकन सिस्टम बनायो, उनीहरू हिजो गएर हेरिदियो, हामी टाइगर हिलमा पार्किङ जग्गा बनाइदिन्छु भन्दैछ, which is very good for us. हामीलाई त राम्रो भयो त अन्त, न त यो टोकन नबनाएको भए त उनीहरू ड्युटी पनि हुन्थेन। उनीहरूलाई पनि त एक्स्ट्रा एफोर्ट हाल्ने के जरुरत थियो होला र? बिहान बिहान त्यो बाहिर बसेर चिठी के अरे कुपन काट्नु, दुईजना 3 बजी त्यहाँ माथि राख्नु, चेकिङ राख्नु, मान्दैन होला के के होला। अब त्यो सब कुरो गरेर उनीहरूले गर्दैछ भने हामीले कोअपरेट गर्दा के हुन्छ? अन्त तपाईँलाई अर्को कुरो भन्छु, त्यही भनेको मैले, हामी टाइगर हिलमा गएर चाहिँ किन त्यस्तो हुन्छ भन्ने, अब जाम बनाउँछ, हामीले बनाए जाम, हेर्नुहोस् त्यहाँ दुख बिमार भन्ने केही पनि हुँदैन। र हामीले हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँहरूको के विचार हुन्छ, हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ यो ठिकै छ भन्ने खालि भनेको, हामीले एक्सेप्ट गरेको छ भनेको होइन। मैले त आफ्नो पोइन्ट अफ भ्यू पो भनेको त, हामीले एसपीले त हामीलाई डिटेल्स भनेर भन्यो नि त के गर्नु चाहेको रहेछ भनेर। यसमा पैसा खाने कुरा त्यस्तो कुरा त केही पनि आएन नि त। म तपाईँहरूलाई फेरि पनि बिन्ती गर्छु, हेर्नुहोस् र्युमरमा नआउनुहोस्, कुनै कसले कुनै के भन्यो, कुनै कसले कुनै के भन्यो नगर्नुहोस्। तपाईँहरूलाई जुन जुन कारणमा पर्मिट निकाल्नु प्रब्लम हुन्छ, बडाबाउको नम्बर हुन्छ, डाइरेक्ट भन्नुहोस् बडाबाउलाई, सर मेरो यस्तो प्रब्लम छ, म कसरी पर्मिट निकाल्नु? पर्मिट त्यति बेलासम्म खुल्ला हुन्छ जति बेलासम्म 300 क्यापेसिटी पुगेको हुँदैन। अब 300वटा गाडी उनीहरूले छोड्ने गाडी 300वटा पुगिसकेपछि त त्यो त टोटल्ली बन्द भइहाल्यो। तर त्यो फाँका चाहिँ नजाओस् भन्ने खालि हो।
हजुर।
अब तपाईँहरूलाई सुनाउँछु, हेर्नुहोस्, मैले एसपीलाई हामीले खुद स्वयंमै लेखेर दिएको थियो कि एप्लिकेसनमा लेखेर दिएको थियो, not to regulate permit system for Tiger Hill भनेर लेखेर दिएको थियो। सरलाई हामीले सिधै भनेको थियो, सर तपाईँहरूले जुन चाहिँ इनिसिएटिभ गर्दैछ त्यसमा हामी धेरै थ्याङ्कफुल छौँ तपाईँहरूले गरिदिएकोमा। तर तपाईँहरूले ड्राइभरबाट पनि बुझिदिनुपर्छ कि हामीलाई यो जुन चाहिँ पनि पर्मिट निकाल्ने सिस्टम छ यो एकदमै डरलाग्दो झमेला हुँदै रहेछ सर, र यो चाहिँ पर्मिट सिस्टम हटाउँदा कसो होला भने उनले हामीलाई पनि भनेको थियो, तपाईँहरूले हटाउनु त भन्नुहुन्छ, पहिला 24 तारिक त भनेन, केही पनि तपाईँहरूले आइडिया दिएन। त्यो दिन हामीले आइडिया सोधेको केही पनि दिनु भएन। त्यही केही पनि नदिएपछि मैले यत्रो पब्लिक मिटिङ गरेपछि केही न केही इम्प्रुभमेन्ट ल्याउनुलाई त केही न केही इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। र हाम्रो उनीहरूको पोइन्ट अफ भ्यूमा चाहिँ यो विकल्प राम्रो लाग्यो र हामीले गरेको र यो सिस्टमले गर्दैछ भन्यो। अनि त्यसमा अब म कसरी भन्नु, हामी कसरी भन्नु, होइन हामी मान्दैन, हामी झगडा गर्छ, स्ट्राइक गर्छ, किन भन्नु? उनीहरूले ट्राई गर्दैछ, त्यो सक्सेसफुल भयो भने त हामीलाई राम्रो छ त। हेर्नुहोस् है हाम्रो ड्राइभर
भरतजी, के अरे तपाईँहरूले टाइगर हिलको जुन चाहिँ यो एक्सपेरिमेन्ट बेसिसमा जुन चाहिँ पुलिसले गरेको छ, यसलाई तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ?
सपोर्ट पनि गरेको छैनौँ, डिनाइ पनि गरेको छैनौँ।
यस सर, यस सर,
अच्छा, र पनि त्यो राम्रै हो भन्ने तपाईँहरूलाई
लागेको छ।
राम्रै लाग्यो हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ।
र अर्को के अरे टोटल 7वटा पोइन्ट छ। 7वटा पोइन्टमा चाहिँ मैले आजदेखि इम्प्लिमेन्ट भयो है। र सेकेन्ड पोइन्ट त जुन चाहिँ एचडी लामा रोडमा जुन चाहिँ गाडी चलाउने थियो, अब चलाएन, यदि चलायो भने तपाईँहरूको के छ?
हजुर सुन्नुहोस् है, यसमा पनि एउटा अब हुन तपाईँहरूले सोधे सोध्दैन, हामी चाहिँ के अरे बडा बडा गएर सोध्यो। यो पहिला पनि एचडी लामा रोडको पहिला पनि ट्राई गरेको थियो अरे, भएन अरे त्यसलाई पनि। त्यो बाटो पुरा मान्छे हिँड्छ। तर हाम्रो फेरि केटाहरूले फेरि के भन्थ्यो कि त्यो त वान वे पो बनाउँदै रहेछ त, त्यो कतापि होइन रहेछ। राम्रोसँग बुझ्नुहोस् है यो कुरा, त्यो कतापि होइन रहेछ। उनीहरूको प्लान कस्तो रहेछ त्यो भिजन बुझ्नु पर्छ। उनीहरूको प्लान चाहिँ कस्तो रहेछ भन्दा त्यो जुन चाहिँ पनि हकर्सहरू हटाउँदैछ त्यो बाटो उनीहरूले इमर्जेन्सीको लागि खालि राखेको रहेछ, कन्टिन्यू कुद्ने होइन। तर कोही बेला तपाईँहरू त्यहाँ आइपुग्दाखेरि हस्पिटल जाँदै गएर गाडी हुन्छ, त्यो जाममा अड्किरहेको हुन्छ, त्यो अल्टरनेटिभ्स गरेर उसलाई त्यो बाटो पठाइदिन्छ। एक्ज्याक्टली अर्को केसमा सपोज आगो लागेर फायर ब्रिगेड जानु पऱ्यो अरे, त्यो फायर ब्रिगेड त्योबाट पस्नु सक्दैन, तर त्यति बेला त्यो बाटो मान्छे हिँड्दैछ, त्यो फायर ब्रिगेड त हर्न लाउँदै भए पनि जानु सक्छ नि त। तर बिबिचमा त्यो बाटोलाई उनीहरूले कन्टिन्युसली युज गरेको छैन उनीहरूले खुदै भने, किनकि
कन्टिन्यू खालि त्यो इमर्जेन्सीको टाइममा मात्रै।
इमर्जेन्सी।
एक्ज्याक्टली न त उनीहरूले।
अर्को थर्ड पोइन्ट जुन चाहिँ के अरे पर
हजुर
पिडब्लुडी कार पार्किङ जहाँनिर छ, त्यहाँबाट चाहिँ अबदेखि टुरिस्टहरू, आजदेखि टुरिस्टहरू चाहिँ पैदल हिँड्दै जू र एचएमआई जानुपर्छ।
होइन, यसको लागि
त्यसलाई
त्यसको पनि म भन्दैछु सुन्नुहोस् है, हाम्रो ड्राइभर दाजुभाइलाई एउटा कुरो थाहा छ, अहिले भन्दैछ कि पिडब्ल्युडीसम्म हिँडेर आउँदैन, ड्राइभरहरू आइदिँदैन भन्दैछ। तर वेरस मैले त्यहाँ प्र्याक्टिकली देखेको कति बेला गाडी पार्किङ नपाउँदाखेरि सिंहमारीसम्म पनि पुग्नुपर्छ, ओके। र कति टुरिस्टहरू सिंहमारीसम्म पनि हामीले हो हिँडेर त्यहाँसम्म आउनुहोस् भन्दैछ। भनेपछि अब त्यहाँबाट पिडब्ल्युडीमा पार्किङ, यो पनि राम्रै लागेर भनेको, तपाईँहरू अपोज गर्नु सक्नुहुन्छ। पिडब्ल्युडी पार्किङको अर्को राम्रो कुरा चाहिँ हेर्नुहोस्, पिडब्ल्युडी पार्किङको जुन चाहिँ टप फ्लोर छ त्यो डिसमेन्टल गरिदिँदैछ। त्यहाँनिर जति पनि तपाईँको टुरिस्ट गाडीहरू छ त्यहाँनिर पस्छ सबै गाडीहरू गरेर। त्यहाँ पसिसकेपछि अब त्यहाँबाट भ्यू पनि राम्रो छ हेर्नुहोस्। त्यहाँ त्यो जहाँ हामी जूमा छोड्छौँ त्यहाँदेखि यतासम्म पुलिसले नै कम्पल्सन गरिदिएपछि टुरिस्ट त मेन्टली प्रिपेयर हुनु पऱ्यो बिहानै कि म त्यहाँ हिँड्नै पर्छ भनेर, अनि त्यति हिँडेर आउनु पऱ्यो। जब उनीहरू त्यति हिँड्दाखेरि उनीहरूलाई दिनभरि जाममा पस्नु परेन, त्यो प्रब्लम भएन, उनीहरू हिँड्दाखेरि के हुन्छ?
त्यो राम्रै हो, त्यो राम्रै हो।
केही हुन्न नि त, कि के भन्नुहुन्छ? राम्रै हो।
अर्को के अरे फोर्थ पोइन्ट जुन चाहिँ के अरे पर तेन्जिङ रक है, तेन्जिङ रक त्यहाँदेखि पर चित्रे, लोवर चित्रे र अप्पर चित्रेमा जुन चाहिँ दोकानको अगाडि गाडी पार्क गरेर राख्नुपर्ने, मैले त्यो चाहिँ बन्द गर्यो, त्यसलाई पनि तपाईँहरू एक्सेप्ट गर्नुहुँदैछ, त्यो राम्रै हो।
हजुर होइन, त्यो चाहिँ हामीले अस्ति चित्रे गएर सोधेको हो। त्यो चाहिँ सोद्धाखेरि पुलिसहरूले त्यो बन्द गरेको होइन रहेछ। जति पनि उनीहरूले एक्सपेन्ड त्यो सेतो लाइनदेखि गरेको छ त्यो भित्र गाडी नराख्नु खालि भनेको छ। जस्तो दोकानको अगाडि गाडी राख्यो, हजुर त्यो दोकानहरूलाई पनि भनेको जस्तै एउटा गाडी चारवटा गाडी राखिदियो, अब त्यो जग्गा भरियो, भरेपछि त्यसमा खाप्दै चाहिँ नजाऊ, तिमी गएर खुल्ला जग्गामा राख भन्ने त्यो खालि भनेको छ उनीहरूले, त्यो हटाएको छैन उनीहरूले।
उनीहरूले दिएको ठाउँमा चाहिँ राख्नु त्यो मैले उनीहरूले जहाँनिर जुन चाहिँ ठाउँमा देखाएको छ त्यो ठाउँमा चाहिँ राख्नु पऱ्यो।
एक्ज्याक्ट
अर्को दिनभरि जुन चाहिँ हेभी भेहिकल जुन चाहिँ दार्जिलिङ टाउनभित्र पस्नु पाउँदैन, त्यसलाई तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ, त्यो त।
एक्सेप्ट त्यसमा समर्थन छ।
हेर्नुहोस् है, अब म त्यही भन्छु कि अब सब एउटा घरमा त सबै पाँचैजना परिवारलाई सेटिस्फाई गर्नु सक्दैन भने चाहिँ होल दार्जिलिङको त्यत्रो ड्राइभरलाई सेटिस्फाई हुनु त यो त इम्पोसिबल हो, भगवानै आए पनि पोसिबल छैन। अब काहीँ कुरो राम्रो हुँदैछ भने एक दुईवटा कुरो त सेक्रिफाइस पनि गर्नै पऱ्यो नि त। मैले टोटल्ली समर्थन गर्ने कुरा होइन, तर सेक्रिफाइस गर्नै पऱ्यो नि त, किनभने डिसिप्लिन मेन हो। अबको 5 वर्ष बाद त तपाईँले दार्जिलिङमा गाडी पनि कुदाउनु नसक्ला जस्तो भइसक्यो। अनि उनीहरूले एक्सपेरिमेन्ट बेसिसमा यो सबै इनिसिएटिभ उठाउँदैछ भने त्यो पनि ट्रायल बेसिसमा भन्दैछ, केही लागेन।
र अर्को नेक्स्ट छ बतासिया जुन चाहिँ लुप छ त्यो बिहान 10 बजीदेखि मात्रै खोल्नुपर्छ भन्नुभयो र आज त्यो त सुरु भयो, 10 बजीदेखि मात्रै खोल्यो, तर के यसमा तपाईँहरू कुरो गर्नुहुन्छ?
हजुर होइन, यसमा चाहिँ हामी के भन्नु चाहन्छ भन्दाखेरि हामीलाई पनि दुःखै लाग्छ। हेर्नुहोस् है, जब त्यहाँ कसैले गरी खाँदै थियो उनीहरूको टाइमिङहरू मिलेको छैन, के छैन, त्यो दुःखै लाग्छ नि त। तर त्यहाँनिर एउटा उपाय छ, उनीहरूलाई पनि नहुने दुइटै उनीहरूले गएर भन्नु पऱ्यो ठुलो मान्छेलाई कि, तर एउटा यस्तो उपाय चाहिँ हेर्नु पऱ्यो कि त्यहाँ जाम पनि नहोस्, जाम पनि नहोस्, अन्त तपाईँको त्यो दोकानहरू पनि चलोस् भन्ने हामीलाई पनि दुःखै लाग्छ नि दोकानहरूको। सायद उनीहरू आएर भने पनि होला, मैले सुन्दाखेरि त उनीहरूलाई गाडी मिलाएर राख्नु, हामी खोलिदिन्छ भनेको छ भन्दै थियो त्यहाँ टाउनमा। त्यसमा त हामी पनि पुरै समर्थन गर्दैन, किनकि हामी पनि कसैको पेटमा लात मार्दैछ भने।
तर यसमा त्यो उयो प्रब्लम हुँदैन, जस्तो टाइगर हिलबाट फर्किने गाडी नै त्यहाँ जान्छ नि, फेरि त्यो रुट फेरि बजार आएर फेरि त्यहाँ जानु त्यो अप्ठ्यारो हुँदैन होला?
हजुर, अप्ठ्यारो हुन्छ। मैले त्यो पनि भने, यस्तो हुन्छ हेर्नुहोस् है, अब हामी जुन चाहिँ त्यो टाइगर हिल बन्द गरेर 10 बजी आउनुपर्छ भन्दैछ होइन, त्यसमा हामीले के अब त्यसमा फेरि सपोर्ट गरेको जस्तो हुन्छ, हामीले केही भनेर यस्तो सल्युसन छ त भन्यो भने त्यो चाहिँ अहिले नबोलेकै ठिक होला, किनकि अब तपाईँको जहाँ पनि प्रब्लम हुन्छ, सल्युसन त काहीँ न काहीँ छँदैछ। तर अहिले नै हामीले डरलाग्दो डरलाग्दो सल्युसन भने बिचरा बतासेको दोकानै बन्द होला, यो सल्युसन रहेछ त भनेर जहाँ पनि सल्युसन त हुन्छ, तर त्यो रिभिल गर्ने मलाई अहिले ठिक लागेन। र तपाईँहरूलाई अन्तमा अघि पनि भनेको थिएँ, फेरि पनि तपाईँहरूलाई म बिन्ती गरेर भन्छु, हेर्नुहोस्, जबसम्म कुरा बुझ्दैन भए तपाईँहरूलाई फेरि पनि निवेदन गर्दैछु म, हेर्नुहोस्, जति बेलासम्म कुरा बुझ्दैन त्यति बेलासम्म केही पनि नबोल्नु, किनकि जुन चाहिँ कुरा नबुझी बोल्छ त्यो भयङ्कर डेन्जर हुन्छ। हेर्नुहोस् है, झगडा भएर कति ड्राइभरले स्ट्राइक गर्नुपर्छ, कुनै किन गर्नु स्ट्राइकहरू, त्यस्तो नसोच्नुहोस्, पहिला क्लियर बुझ्ने चेष्टा गर्नुहोस्। जब तपाईँहरूले रिजन चाल पाउनुहुन्छ, यसले यस्तो लस्ट हुँदैछ, यस्तो लस्ट हुँदैछ, त्यो रिजन लिएर चाहिँ तपाईँ बडाबाउकोमा जानुहोस् या हामीलाई कन्सल्ट गर्नुहोस्। र बडाबाउले हेर्नुहोस्, हामीले भनेर बडाबाउले ट्राफिक ओसीले भन्नुभएको छ, जे पनि प्रब्लम छ, जे पनि रिगार्डिङ यो यसमा जे पनि प्रब्लम छ भने बडाबाउलाई डाइरेक्ट फोन गर्नु सक्नुहुन्छ। अब तपाईँले भरेदेखि नै पनि गर्नु सक्नुहुन्छ, उनले एनी टाइम उठाइदिन्छ। र नम्बर त अहिले डिस्प्ले गर्नु सक्दैन, तपाईँहरूलाई म नम्बर भनिदिँदैछु, बडाबाउको नम्बर हो यो, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्, 9775578787। फेरि भन्दैछु तपाईँहरूलाई म, 9775578787, यो बडाबाउको नम्बर हो। तपाईँहरू त्यो ग्रुपमा त्यो रुमर फैलाउनु के के भन्दाखेरि त्यो भेला पनि भइबस्नु पर्दैन। तपाईँहरूलाई बुझ्नु मन छ, हामीले भनेको बुझ्नु भएन भने directly you can contact to त्यो बडाबाउलाई फोन गरेर भन्नुहोस्, सर मेरो यस्तो छ, तपाईँले के गर्नुभएको भन्नुहोस्। उसले तपाईँलाई सेटिस्फाई आन्सर दियो भने ठिकै छ, सेटिस्फाई हुनु भएन भने फेरि केही अल्टरनेटिभ निक्लिन्छ। तर जुन चाहिँ कुरोमा कन्भिन्स भइरहेको छ त्यो कुरोमा चाहिँ फाल्टो फाल्टो भनेर फाइदा छैन। र तपाईँहरूलाई अन्तमा म धन्यवाद पनि दिन चाहन्छु है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, त्यो दिन आइदिनु भएको छ। र ट्राफिकको हेर्नु सुरु पनि भइसक्यो अब ट्राफिकको यो सिस्टम, र अब यसलाई 10 दिन एक्सपेरिमेन्ट गर्दैछ, हामी सपोर्ट त होइन मानिदिउँ, किनकि तपाईँहरूले भन्दैछ पुलिसहरूले जुन चाहिँ भन्नुहुँदैछ नि पुलिसहरूले पैसा खाने जग्गा बनाएको भनेर, हेर्नुहोस् पुलिसहरूले पैसै खानु हो भने नि पर्मिट सिस्टम गर्नु पर्दैन, उनीहरूले जहाँबाट पनि खानु सक्छ। तपाईँहरूलाई एउटा कुरो भन्नु बिर्सेँ, भेरी सरी, हामी एसपीलाई भन्नु जाँदाखेरि हेर्नुहोस् जुन चाहिँ उनीहरूले एसपीले हेर्नुहोस् उसको राम्रो कुरा सुन्नुहोस्, एसपीलाई हामीले भन्यो सर हामी के अरे मिरिक जाँदाखेरि 5 कि 6वटा जग्गा चेकिङ हुन्छ भन्यो सरलाई, त्यो के गरेको सर डेली एउटा गाडीलाई चेक गर्छ, उसले इमिडिएटली हाम्रै सामने फोन गरिकन त्यहाँको जति पनि चेकिङ थियो उठाइदियो, तिमीहरूले यो तमासा गर्ने काम छैन भनेर भनिदियो हाम्रै सामने। सिभिक पुलिसहरू भनेको थियो हामीले 10-15 जना चेकिङ बस्छ भन्दाखेरि तिनीहरूले सिभिक पुलिसहरूलाई कहाँ कहाँ डिप्लोय गर, त्यहाँनिर ट्राफिकको मान्छेहरू पनि बस्छ, त्यो पनि 3 घन्टा सरी 30 मिनट 45 मिनट्स बस्नु त्यति इनफ हो। अन्त जब मिरिकमा बसेपछि तल तपाईँको दुधे पुगुन्जेलसम्म कहीँ पनि चेकिङ हुँदैन। तपाईँहरूलाई त्यस्तो चेकिङ चाहिँ के छ, तपाईँहरूले डाइरेक्टली बडा बाउलाई फोन गर्नुहोस्, बिचमा हेरेसमेन्ट दिँदैछ भने त्यो गरिदियो हेर्नुहोस्। अर्को कुरो बतासेमा हामीले सोचेको थियो त्यो अन the spot गरिदिएको, बतासेमा सोचेको थियो गाडी चोरी हुन्छ पुरा भनेर, त्यसको विकल्प के थियो भन्दाखेरि सर बेलुका चाहिँ 8 बजी या 9 बजी उता त्यहाँ बेरिकेड लाएर एक्जिट गाडीहरूलाई चाहिँ एटलिस्ट तपाईँहरूले चेक गरिदिनुहोस् कि त्यो गाडी चोरेको हो होइन, ड्राइभरले कसरी लाँदैछ भनेर, पुरै चेकिङ होइन। त्यसमा अब हाम्रो यहाँकै मान्छे नडराउँदा पनि हुन्छ, ला फेरि म जानु पाउँदैन होइन, त्यो चाहिँ बाहिरको जब चोरेर लाँदै गएको हुन्छ त्यस्तो रोक्नुलाई खालि हो। उहाँले त्यो पनि इमिडिएट इम्प्लिमेन्ट गरिदिनु भयो त्यहीँ लेखेर, एकदम तपाईँको ठिक कुरा हो भनेर भनेपछि उनीहरूले हामीले भनेको कुराहरू मान्दैछ भने हामीलाई लाग्छ उनीहरूले भनेको पनि एक दुईवटा कुरा मानिदिँदा केही पनि छैन भन्ने। र यति नै छ तपाईँहरूलाई भन्ने त, अब यहाँ सरले पनि भन्नुहुन्छ होला। र यो नम्बरमा रुमर नफैलाइदिनुहोस्, फेरि रिक्वेस्ट छ तपाईँहरूलाई, यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूले पर्सनल्ली बुझ्नु सक्नुहुन्छ। नम्बर लास्ट फेरि भनिदिन्छु तपाईँलाई, 97755787, यो बडा बाउको नम्बर हो।
अन्तमा।